यस्तो यस्तो चिजले कार बन्छ के, खेलाउन छ तर अन्तिममा गएर कार बनेर निस्किन्छ के यो चिज। ग्यापिङ छ, यो फुलल्याङ हुन्छ, थोरै ग्यापिङ नि हुनुहुन्न, ग्यापिङ भयो भने। ओइ। So hello guys, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै अनि एकदमै आरामै हुनुहुन्छ होला। सो मेरो तर्फबाट फेरि पनि हजुरहरूलाई नमस्कार गर्न चाहन्छु। र आज चाहिँ म मेरो कम्पनीमा काम कस्तो छ, हाम्रो साउथ कोरियाको होइन, काम कस्तो हुन्छ, मेरो चाहिँ मेनुमा कस्तो काम परेछ होइन, त्यसको बारेमा भिडियो सो लिएर आएको छु। हजुरहरू पनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यो मेरो आकाश भ्लग सोरालाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सो सब्सक्राइब हान्नु होला। अनि हाम्रो हिजोको कमेडी भिडियोमा त डेन्जरै भ्युज गयो नि गाइज होइन। सो केही छैन होइन, भ्युजहरू त बिस्तारै बिस्तारै गइहाल्छ। मेरो भ्लगर बन्ने नै एउटा ठुलो सपना हो, किनकि साउथ कोरिया भनेको म अब वास्तवमै भन्ने हो भने नेपालमा हुँदा नि मलाई भ्लगर बन्ने धेरै ठुलो सपना थियो कि। अनि त्यसपछि अब भ्लगरले मात्र त हुनेवाला केही छैन, वास्तवमा भएकै कुरा हो होइन। त्यसकारण एकदम मेहनत गरेर दुःख गरेर, हजुरहरूलाई थाहा नै छ कोरियन ल्याङ्ग्वेज पास गर्न होइन, कोरिया आउन कति सङ्घर्ष चाहिन्छ, त्यही अनुसारको अब यहाँ काम कस्तो पर्छ। अब कति साथीहरूलाई त काम नि राम्रै, पैसा नि राम्रै, सबै नि राम्रै हुन्छ होइन, त्यस्तो त लक्की नै हो होइन। अब कति साथीहरूलाई त कामहरू नि त्यस्तै, अब पास त गऱ्यो उहाँ होइन, इस्यु नि नहुने, बल्ल बल्ल इस्यु भएर कोरिया आयो, फेरि कामको टेन्सन होइन, त्यस्तै हुन्छ। तर पनि सो दुःख सुख जे जस्तो भए तापनि हामीले धैर्यता र एकदमै साहस भएर काम गर्न सक्यौँ भने चाहिँ जहिले पनि लाइफ is बिन्दास हुन्छ होइन। सो यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने ड्याङ्का ड्याङ सब्सक्राइब गर्नुहोला। हाम्रो कम्पनी चाहिँ यो रहेको छ। सो कम्पनी चाहिँ मेरो यो हो। अनि हाम्रो चाहिँ डिपार्ट अनुसारको काम हुन्छ र कस्तो हुन्छ भने हाम्रो कम्पनीमा चाहिँ कारको जति नै पार्ट पूर्जाहरू हुन्छ नि, त्यो पार्ट पूर्जाहरू चाहिँ डिपार्ट अनुसारको हुन्छ के, सानो सानो जोड्दै जोड्दै जाने होइन। मैले चाहिँ कस्तो काम गर्छु त भन्ने कुरा हजुरहरूलाई आज देखाउँछु होइन। मैले गर्नुपर्ने काम चाहिँ हजुरलाई देखाउँछु। सो यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ ड्याङ्का ड्याङ सब्सक्राइब हान्नु होला गाइज होइन। सो यो चाहिँ कम्पनी हो। अनि हाम्रो चाहिँ एउटा दुईवटा तिनवटा चारवटा डिपार्ट छ। सो म चाहिँ एक नम्बरकै डिपार्टमा हो र मैले गर्नुपर्ने काम चाहिँ यहाँ चाहिँ सानो डेमो लिएर आएको छु होइन। कारको पार्ट पूर्जा चाहिँ पार्ट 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 गर्दै जोड्दै जोड्दै अन्तिममा दुईवटा कम्पनी मिलेर हाम्रो चाहिँ एउटा कार बन्छ। हाम्रोमा चाहिँ प्लास्टिकको आइटमहरू होइन, कारको अब जति पनि प्लास्टिकको आइटमहरू हुन्छ त्यो बन्छ। अनि अर्को कम्पनीमा चाहिँ फलामको काम बन्छ। एउटै कम्पनीमा सिङ्गो कार बन्दैन है त गाइज, यहाँ चाहिँ पार्ट पार्ट गरेर बन्ने हो हाइड्राको। सो हेर्न सक्नुहुन्छ ल होइन, यस्तो यस्तो चिजले कार बन्छ के। कार बन्नलाई नि सानो सानो चिजको आवश्यक हुन्छ। हेर्नु त ल, यो के हो, खेलाउन छ नि त, खेलाउन छ तर अन्तिममा गएर कार बनेर निस्किन्छ के यो चिज। यहाँ हेर्नुहोस् यो छ होइन, सेम खेलाउन छ क्या प्लास्टिकको आइटम। अनि अर्को हेर्नुहोस् यो छ होइन, यो छ। अनि त्यसपछि ल हेर्नुहोस् है, अब मेरो काम भनेको चाहिँ आउने बेला यस्तो आउँछ, यो यस्तो भएर आएको हुन्छ। अनि मैले चाहिँ यसमा यो हालिदिने हो, यो छ त पिभोट हो, यो हालिदिने हो क्या मैले। यो यहाँ ग्यापिङ छ, यो फुलल्याङ हुन्छ, थोरै ग्यापिङ नि हुनुहुन्न, ग्यापिङ भयो भने चाहिँ फुलल्याङ हुन्छ क्या, यो बिग्रिन्छ। फेरि कोरियन आएर कराइहाल्छ, है सेक्के चाल फोयादेयो इरक्के इरुल हाम्यान नेपाल खा भनिहाल्छ कि। तर मलाई चाहिँ मसँग काम गर्ने कोरियन दाइ चाहिँ एकदमै इमान्दार भएको कारणले अहिलेसम्म केही भन्नुभएको छैन। तिन चारवटा फुलल्याङ त आछ होइन, त्यही पनि छाल फोयादयो भन्छ होइन, त्यस खुसी लाग्छ। हेर्नुहोस् यो यस्तो भएर आउँछ, मैले यसरी जडन गर्ने। अनि अर्को नि थुप्रै छ अब अर्को हेर्नुहोस् है, अर्कै अब यो छ होइन, अब यसलाई चाहिँ यसरी हालिदिने के, यो हालिदिने, यहाँ कस्तो मिलेन, यो यहाँ ठ्याक्कै पस्यो त। सुरुमा यसरी आउँछ दुईवटा, अनि मैले यो हालेर के गर्नुपर्छ त भने यो किलाहरू छ त, यो किला सेम स्किल टेस्ट किन गराउँछ भन्दा यस्तै हो कि, यो किला चाहिँ यहाँ छिराइदिनु पऱ्यो कि यहाँ।
फेरि यो यसमा पर्नु भएन, किला यसमा पऱ्यो भने फेरि फुल्याङ गइहाल्छ के, तर्काइहाल्छ। टक्क यो हालिदिने होइन, अनि यो हाल्यो, कारको एउटा पार्ट बन्यो। अनि त्यसपछि अर्को हेर्नुहोस् है, सुरुमा म देखाउँछु। सुरुमा आउँदा सामानहरू सबै उयो भएर आउने हो के। अनि यो सुरुमा यो दुईवटा भएर आउँछ है, यो दुईवटा, अनि टक्क यसरी छिराउने, यहाँ किला हानिदिने, अनि यो यसलाई यस्तो भन्छ है, यसरी किला हानेर यता पनि किला हानिदिने, यता नि दुईवटा किला हानिदिने, अन्तिममा यो यहाँ ग्यापिङ चाहिँ हुनु भएन, ग्यापिङ भयो भने फुल्याङ आइहाल्छ के। सो यस्तै छ, यहाँ ग्यापिङ भयो भने फुल्याङ आइहाल्छ। अनि अर्कै सामानहरू त छ नि यहाँ, कहाँ गयो फेरि। अनि किलाहरू नि यस्तो हुन्छ, कुनै यस्तो कुनै यस्तो हान्ने। अनि यो टुप्पो नि हेरेर छुट्याउनु पर्छ कि, यसको टुप्पो र यसको टुप्पो। ल हेर्नुहोस्, यो नि मिस्टेक हान्यो भने फेरि फुल्याङ आइहाल्छ, कराइहाल्छ के, भोटेले मारिहाल्छ। सो गाइज यस्तै छ यी। अनि काम कोरियाको अर्को देख्न सक्नुहुन्छ, किलाहरू नि यस्तै हो। अब हामी चाहिँ के सोच्छौँ भने हामी चाहिँ अब कार बन्ने भन्नै साथ पुरै कार चिल्लो टलल टल्किनै बन्ने रहेछ क्या भन्ने हाम्रो धारणा हुन्छ, तर त्यस्तो होइन। किलाहरू नि यस्तो हुन्छ क्या, यो दुईवटा छुट्याएर हेरी हेरी हान्नुपर्छ। यदि मिस्टेक भयो भने त फुल्याङ भइहाल्छ, मारी कराइहाल्छ आएर। तर मलाई चाहिँ अहिलेसम्म कराएको चाहिँ छैन, यो चिनेर राम्रोसँग हान्नुपर्छ। काम त त्यस्तो गाह्रो छैन, एकदमै सजिलो छ। सो मेरो चाहिँ कामहरू चाहिँ यस्तै हो होइन क्या, कोरियाको काम। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ हान्नु होला। काम गाह्रो छैन। अब मन्थली स्यालेरी नि अब त्यस्तो हाई रेन्ज भन्ने अब नेपालमा हुँदा त हामी सोच्छौँ नि त, यताउता गरेर नि केही नभए नि 2.50-3 लाख त यसले मजाले कमाएको होला भनेर हिसाब गरिरहेको हुन्छौँ के नेपालमा हुँदा नि। तर मलाई चाहिँ के लाग्छ भने अब त्यही हो, काम सजिलो छ भने खारा ओरेर यताउता गरेर खर्च गरेर उसले बेसिक स्यालेरी 2 लाख त मजाले जोगाउँछ। अब कुनैको त 1.5 लाख हुन्छ यार भन्नेसम्म नि सुनेको थिएँ मैले। तर हाम्रो चाहिँ अब त्यही हो, मेरो चाहिँ अब वास्तवमा हाम्रो कम्पनीमा काम गर्ने दाईहरूको हाम्रो चाहिँ भनेको महिनाको खारा ओरेर यताउता सब गरेर 2 भन्दा बढी चाहिँ बस्दै बस्दैन, कम्पनी यस्तै छ। सो हजुरहरू पनि यदि पढ्दै हुनुहुन्छ भने राम्रोसँग पढ्नुहोस् होइन, यसरी आएर भ्लगिङ गर्नुपर्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब हान्नु, अब हाम्रो भ्लगलाई नि माया गरिदिनु होइन, मन पराइदिनु, यस्तै छ गाइज होइन। अनि सो हजुरहरूलाई म कम्पनी नै एक रनको घुमाएर देखाउँछु। यो चाहिँ हाम्रो सिधा मभन्दा पछाडि देखिराख्नु भएको छ त, त्यो चाहिँ हाम्रो सामुसिल हो। अनि यो छुइनु थेकु यो चाहिँ हाम्रो कम्पनी हो, तिनवटा डिपार्ट छ। अनि त्यसपछि यता छ सिक्ताङहरू पनि देखाउँछु। सो अब त भ्लगिङ सधैँ गइरहेको हुन्छ, आइरहेको हुन्छ होइन गाइज। अनि त्यसपछि भ्लगिङहरू नि माया गरिदिनु होला, साथ सपोर्ट तपाईँले बवाल दिनु होला होइन। यो चाहिँ गाडी छ, यस्तो भ्लगिङ गर्न किन हो किन होइन, एउटा मेरो चाहिँ नसा नै भयो के मान्छेको हुन्छ नि आफआफ्नो। अनि म चाहिँ अब भ्युज गएँ नि नगएँ नि होइन, अब खासै भ्युजहरू नि जान्छ कुनै भिडियोमा कुनै भिडियोमा जान्न होइन। अब फुल भिडियो नि अब कसैले हेर्दैन होला नि त वास्तवमा। हुन त के हो कुकुर छ त यार, के हो रेस्टुरेन्ट यता हाम्रो सिक्ताङमा त शनिबार त कुकुर पालिरहेको हुन्छ क्या, कुकुर पो यता नि छ हाम्रो। यो चाहिँ खिसुक्सा हो। अब के हो यार, डेन्जर छ त, आमामा छुच्चो छ त यार, के हो यसको भ्लगिङ निकाल्ने। आमामा ओइ आम्बो के हो यार, कोरियन कुकुर त छुच्चो। ओइ छुच्चो चाहिँ निस्क्यो भने त मार्छ नि। हेर हेरेको भोटेले सेम भोटे जस्तै छ। अब यहाँ सो गाइस अस्तिदेखि परेको हिउँ होइन, आमामा अस्तिदेखि परेको हिउँ अझै बिलाएको छैन के, हेर्नु न यहाँ डेन्जर छ। यही हुक्को डल्ला लगेर ट्याममा हानिदिन्छु अनि निकाल्नु।
सो गाइज, त्यही हो है। अब हाम्रो फेरि अर्को शनिबार आइतबारको भ्लगमा भेट्नुपर्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब हान्नु होला। अब भ्लगहरू, कन्टेन्टहरू नि म सोची सोची ल्याउने छु। सो भ्यू चाहिँ पुग्नु पर्ने हो, होइन? अब धैर्यता र प्रतीक्षा त गर्नु नै पर्ने हुन्छ। सो एभ्री वान, एभ्रिथिङ, सबैलाई मिस you all guys, होइन? तपाईँहरूलाई धेरै धेरै सम्झना छ, मिठो माया छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब हान्नु होला। कोरियाको बसाइहरू खासै अनौठो भन्ने पनि छैन, जो ठिकै छ, राम्रै छ। I hope अबसम्म नि राम्रै हुन्छ होला भन्दै म यो च्यानलबाट बिदा हुन चाहन्छु। Bye bye guys. So.